खनाल बोलेको सुर्खेतबाट सर,
ए हजुर हजुर हजुर
वीरेन्द्रनगरबाट, वीरेन्द्रनगर नगरपालिकाबाट सर।
हजुर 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 भन्नु न सर, भन्नु त।
हाम्रो एउटा फर्म थियो सर, सरको भिडियो हेरेर मैले उ गरेँ, अरू बाख्राहरूलाई धेरै क्लियर भइरहेको छ सरले भनेअनुसार गरेर सर।
हजुर हजुर हजुर
पहिला जुकाको कारणले बाख्रा मरिरहेको थियो, सरले हेरेर, सरको भिडियो हेरेर म पनि प्राविधिक नै हो हुनलाई, औषधि खुवाउँदा के खुवाउँदा ठिक भएन सर।
हजुर हजुर हजुर
अब पुरा जिल्लाबाट पनि सरहरू आउनुभयो, उहाँहरूले गरेर पनि केही भएन। सरको भिडियो हेरेर धेरै सन्चो भयो सर। मैले आफैले औषधि गर्दाखेरि
हजुर हजुर हजुर।
सरको त्यो भिडियो अनुसार मैले औषधि गर्दा धेरै क्लियर भयो, बाख्रालाई धेरै कन्ट्रोल भइरहेको छ सर।
ए तपाईँ टेक्निसियन नै हो? तपाईँ प्राविधिक?
हजुर सर, हजुर
ए त्यही हेरेर गर्नुभयो उपचारहरू यताउता गर्नुभयो, राम्रै भयो।
हजुर हजुर सर। अनि राम्रै भएको छ।
ए
अनि एउटा बाख्रामा के छ भन्दाखेरि सर,
हजुर।
बोयर बाख्रा हो, त्यसको चाहिँ ब्याउने भइरहेको छैन कि सर, बालीको कम लागिरहेको छैन अहिलेसम्म। त्यो अलि मोटो नै छ, केही समय उपाय हुन्छ कि बाली लगाउँदा केही ठहरिने सम्भावना?
होइन होइन, भने पछाडि गर्भवती हो?
हजुर सर। गर्भवती भएन सर, बाख्रा कम लागेन सर, 2 वर्षै भइसक्यो सर।
गर्भवती भएन भने कति उमेरको हो? 2 वर्ष। कुन जातको हो?
बोयर सर,
बोयर जात। कति केजी छ?
लगभग 30 केजी 32 केजी होला, जिउँदो त लगभग 40 केजी जति होला सर।
यसो गरौँ न, के गरौँ भन्दाखेरि दुईवटा काम गरौँ। एउटा चाहिँ तपाईँले चना र गहुँ भिजाएर त्यसलाई चाहिँ कमसेकम 50-50 ग्रामका हिसाबले लगातार 21 दिन खुवाउनु पर्यो एउटा, होइन?
हजुर, गहुँ र चना होइन सर?
दोस्रो भनेको गहुँ र दोस्रो भनेको तपाईँले मरिच हुन्छ नि, मरिच, मरिच कमसेकम 10वटा जति पिस गेडा भनौँ, त्यसलाई धुलो बनाएर त्यो बाख्रालाई लगातार 3 देखि 5 दिन खुवाउन लाउनु पर्यो।
हजुर सर, हजुर सर,
तेस्रो भनेको
हजुर सर, मरिच सर।
चाहिँ बेसार, बेसार चाहिँ 5 देखि 10 ग्रामका हिसाबले लगातार 21 दिन खुवाउन लाउनु पर्यो।
हजुर सर,
यति काम गर्नुहोस्।
हजुर सर।
र प्लस के 5 देखि 10 ग्राम।
बेसार कति ग्राम सर? हजुर सर,
अब प्लस के गर्नुहोस्, आन्तरिक परजीवीको औषधि खुवाइहाल्नुहुन्छ तपाईँले, त्यो पनि रिपिट गरिदिनु। 1 महिना अगाडि खुवाएको भने पनि रिपिट गर्नु, 15 दिन अगाडि खुवाएको भने रिपिट गर्नुहोस्, ठिक छ?
हजुर सर, हजुर सर,
एउटा दोस्रो भनेको चाहिँ एउटा औषधि पाउँछ फर्टिभेट नाम गरेको, फर्टिभेट, ठिक छ?
हजुर सर, हजुर सर,
फर्टिभेट नाम गरेको औषधि पाउँछ, त्यो चाहिँ 3 देखि 5 दिन लगातार खुवाउनु होला।
हजुर सर,
मल्टिभिटामिनको इन्जेक्सन मिलेसम्म लगाइदिनुहोस्, सुनमा सुगन्ध हुन्छ मल्टिभिटामिनको, 3 दिनसम्म त्यति गर्नुहोस्
मल्टी, हजुर सर, हजुर धन्यवाद सर, सरले धेरै यो सल्लाह दिनुभयो, धेरै धेरै धन्यवाद सर।
है। ल ठिकै छ, के छ, फाइदै भएको छ हेरेर?
फाइदा त भएको छैन सर, म प्राविधिकको रूपमा काम गर्ने मात्रै हो यहाँ।
होइन होइन, त्यही त होइन, यो भिडियोहरू हेरेर फाइदै भएको छ भन्नु खोजेँ मैले।
सरको भिडियो हेरिसकेपछि बाख्रामा धेरै पाठाहरू बच्ने स्थिति दिएन सरको भिडियो हेर्दाखेरि, औषधि त्यही अनुसार गर्दाखेरि सर अहिले धेरै कन्ट्रोल भइरहेको छ सर।
हजुर।
बाख्रा पाठा नै मर्ने गरेका छैनन् अहिले, पाठा म एउटा पनि मरेको छैन।
ओके ओके, जे होस्, ल त्यो होस्, राम्रै भएको छ त्यसो भए।
राम्रो, एकदम एकदम राम्रो भएको छ सर,
हुन्छ हुन्छ, तपाईँलाई काम गर्न पनि सजिलो भयो त्यति भएपछि।
धेरै धेरै सजिलो सर।
हुन्छ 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 हुन्छ, मैले।